म र सानुबुवाको जुन यो पुस्तक आएको छ र कमलजीले अहिले जसरी बयान गर्नुभयो, हामीले त पढेको छैनौँ, हामीहरूले अहिले भन्न सक्ने त अवस्था केही पनि छैन यो पुस्तकको बारेमा। तर कमलजीले जसरी एक्सप्लेन गर्नुभयो त्यो अत्यन्तै मार्मिक ढङ्गले उहाँले एक्सप्लेन गर्नुभएको छ र हामीहरूलाई पनि उहाँले प्रेरणा दिनुभएको छ, तपाईँहरू पनि सुरु गर्नुहोस्, अहिले सुरु गर्नुभयो भने सजिलो हुन्छ, नत्र पछाडि गाह्रो हुन्छ भनेर भन्नुभयो। त्यसको लागि म कमलजीलाई धन्यवाद दिन चाहन्छु। पुस्तकमा होला पढिसकेपछि केही हामीहरूले एड अन गर्ने गलत कुराहरू भन्दा पनि एड अन गर्ने कुराहरू होला, त्यो सुजाताजीलाई म केही राखौँला पछि, कि पढिसकेपछि थाहा हुन्छ, अहिले त भन्न सक्ने अवस्थै छैन। तर सानुबुवालाई मैले चिनेको सानुबुवा भन्दाखेरि हामी बाल्यकालमा हुँदाखेरिको सानुबुवा, त्यसपछि एडल्ट भएको हामीहरू सानुबुवा, त्यसपछिको पछिको सानुबुवा जुन तपाईँहरूले चिन्नुभएको छ, हामीभन्दा पनि तपाईँहरूसित धेरै सम्पर्कमा हुनुभयो। बाल्यकालको हामी जब बाल्यकालमा थियौँ उहाँ केटाकेटीहरूसित अत्यन्त रमाउनु र केटाकेटीहरू भनेपछि हुरुक्कै हुने सानुबुवा। र मैले त के देखेँ भने स्कुल, मैले त विराटनगरमा गरेको, स्कुलमा पढ्दाखेरि मोरङ र सुनसरी एउटै थियो, जिल्ला एउटै थियो। सानुबुवा 5 दिन 6 दिन बाहिरै बस्ने जाने जिल्लामा सङ्गठनको, मैले भनेको सङ्गठनकर्ता कस्तो हुनुहुन्थ्यो भनेर 5 दिन 6 दिन घरभन्दा बाहिर जाने, आफ्नो साथीहरूलाई लिएर जाने। एकजना मनहरी दाई तपाईँहरू धेरैले चिन्नुहुन्छ, उहाँ त सधैँ हुनुहुन्थ्यो। र सबभन्दा उहाँको गुण के थियो भने जो रिसाएको छ साथीहरू उसको घरमा गएर लिएर हिँड्ने गाडीमा। त्यसरी त्यो सङ्गठन उहाँले जुन गर्नुभयो अन्तसम्म पनि नेपाली कङ्ग्रेसको सङ्गठन त्यसै गरी उहाँले गर्दै गर्नुभयो देशभरि। पहिले मोरङ र सुनसरीको मोरङ जिल्लाको गर्नुभयो, त्यसपछि गर्नुभयो। र तपाईँहरूलाई सम्झना होला, धेरै स्टोरीहरू थाहा छ। भुटानको पिपुल्स पार्टी पनि गिरिजाप्रसाद कोइरालाकै एउटा then हो भन्ने कुरा पनि हामीहरूले बुझ्न जरुरी छ। उहाँ बीपीसित अलिकति चित्त दुखाएर, चित्त दुखाउने कारणहरू छन् केही, उहाँ मनहरी दाईलाई लिएर भुटान जानुभयो र भुटानमा गएर त्यो बेला उहाँ जुन बेला सभापति, पार्टीको जिल्ला सभापति हुनुहुन्थ्यो त्यो बेला कुरा गर्दैछु, अनि उहाँले पार्टी सङ्गठन गर्नुपर्छ भनेर सुरु गर्नुभयो। त्यसकारण त्यो उहाँको सङ्गठनको चाहिँ नि उहाँको त्यसरी उ भयो। पछि उहाँ जब राजनीतिमा एकदम होमिनुभयो, होमिसकेपछि उहाँ एकदम टोटली एन्टी कम्युनिस्ट भएर आउनुभयो। प्रधानमन्त्रीजी यहीँ हुनुहुन्छ, उहाँलाई अझ बेसी थाहा होला, तर एकदमै एन्टी कम्युनिस्ट भएर आउनुभयो। तर जब माओवादीहरू सरकारमा आइसकेपछि उहाँ जब 47 सालमा सरकारमा को प्रधानमन्त्री बन्नुभयो, उहाँ अलिकति चेन्ज हुनुभयो। र अहिले जुन परिवर्तन भएको छ यो तपाईँको उदारीकरणको, त्यो उदारीकरणको मेन व्यक्ति को हो भन्दाखेरि गिरिजाप्रसाद कोइराला, किनभने उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि माओवादीको आन्दोलन भयो, माओवादीको आन्दोलनमा धेरै उतार चढाव हुँदै गयो र एक दिन यही क्रममा जनतासित कुरा माने नेपाली कङ्ग्रेसका साथीहरूसित भेटघाट गर्ने क्रममा उहाँ कञ्चनपुर जाँदाखेरि पुगेकै बेलामा एयरपोर्टैमा उहाँलाई एउटा मेसेज आयो कि एकजना साथीको माओवादीले हत्या गर्नुभएको छ भनेर। अनि त्यो दिन उहाँलाई लाग्यो होइन यसरी हत्या भइरह्यो भने त हामीहरू नेपाल त रहँदैन, नेपाल एकदम अप्ठ्यारो परिस्थितिमा छ, जुन तपाईँहरू धेरैले साथीहरूले भोग्नु भएको छ। त्यसपछि उहाँको चेन्ज के आयो भने राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याएर अगाडि जानुपर्छ भन्ने उहाँले सोच्नुभयो र उहाँले त्यो एउटा सहमति, सहकार्य र एकता जुन पार्टीभित्र नेपाली काँग्रेस पनि त्यो बेला दुईटा फ्याक्टमा थियो। शेर्वाजी यहीँ हुनुहुन्छ, अघि म पनि बोल्छु भन्दै हुन्थ्यो शेर्वाजीले यो कुरामा। दुईटा फ्याक्ट थियो, त्यसलाई पनि मिलाउनु भयो र सँगसँगै त्यसपछि तपाईँको अन्य दलहरूलाई पनि एक ठाउँमा ल्याउनु भयो र अगाडि बढेर 12 बुँदे सम्झौता, त्यसपछि शान्ति प्रक्रिया हुँदै अगाडि बढ्यो। त यसरी गिरिजाप्रसाद कोइरालाले नेपालको इतिहासमा एउटा छाप छोडेर जानुभएको छ। त्यसलाई सुजाताजीले अत्यन्त राम्रो तरिकाले लेख्नुभएको छ भनेर अघि कमलजीले पनि बताउनु भयो। त म सुजाताजीलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु र यस्ता कृतिहरूले नै तपाईँको इतिहास बन्दै जान्छ। त हामी सबैले यो पाठ सिकौँ। राजनीति गर्ने व्यक्तिहरूले आफ्नो माने आफ्नो या अरू कसैको इतिहासको कुराहरूलाई हामीहरूले सम्झेरै अगाडि जानुपर्छ र इतिहासले नै हामीहरूलाई अगाडि बढाउनलाई प्रेरणा पनि दिन्छ भन्दै म सुजाताजीलाई धन्यवाद, फेरि एकपटक धन्यवाद दिँदै म बिदा लिन्छु। धन्यवाद, जय नेपाल।